तर यदि कुनै कुराको चिन्ताले, डरले मलाई भित्रैभित्र खाइरहेको छ भने म आफ्नो बेस्ट पर्फर्म गर्छु। मानवका भावना विचारहरू बिछट्टै छन्। वैज्ञानिकहरूका कैयौँ एक्सपेरिमेन्टहरू पश्चात पनि बुझ्नै गाह्रो। कहिले कुनै सानो कुराले पनि रिस उठ्छ भने कहिले ठुलै कुरा हुँदा पनि हामीलाई वास्ता हुँदैन। कहिले कसैले जिस्काइदियो भने पनि हामी रुन थाल्छौँ, तर कहिले कसैले खेलै गर्यो भने पनि हामीलाई केही लाग्दैन। हो, यस्ता कैयौँ भावनाहरू एउटा मानिसले देखाउने गर्छ र एन्जाइटी पनि तीमध्ये एक हो। जो डर गया वो मर गया भन्ने कहावत त हामी सबैले सुनेका नै छौँ होला, तर जो नहीं डरा वही मरा हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। महोदय, मानवभित्रका कुनै पनि भावनाहरू सही अथवा गलत होइनन्। ती भावनाहरूमा संयम राख्न सक्नु र भावनाले हामीलाई चलाए मात्रै हानि गर्ने, तर यदि हामीले भावनाहरूलाई चलाउँछौँ भने त्यसले कहिले पनि हानि गर्दैन। युद्धमा तलवार लिएर हिँडेको योद्धालाई पनि उसको शत्रुले उसलाई मार्छ कि भन्ने डर हुन्छ, तर त्यही डर चिन्ता नै त हो जसले उसलाई हौसला र प्रोत्साहन दिन्छ। त उसलाई त्यो डर नै नभएको भए के उसले लड्न सक्थ्यो होला त? म धेरै टाढाको उदाहरण दिँदैन, हामी यहीँ भएका काठमाडौँवासीहरूको उदाहरण लिउँ न। एउटा भूकम्पको सानो झट्का आउँदा पनि हामी घरबाट बाहिर निस्किने र सुरक्षित ठाउँ खोज्ने गर्छौँ। हो, त्यही डर र चिन्ताले नै हामीलाई चेतन प्रदान गर्छ र सुरक्षित राख्छ। त यो डर चिन्ता गलत कसरी भयो? हरेक मानव आविष्कारको थलो नै डर हो। चिसोको डरले आगोको आविष्कार, पीडा रोगको डरले औषधिको आविष्कार, मानिसको डरले कानुनको आविष्कार र कानुनले डरले नै एउटा मानिसलाई मानिस बनाउँछ। यदि हाम्रो देशमा कानुन र त्यसको डरको स्रोत नै नभएको भए आज हाम्रो देशको अवस्था के हुन्थ्यो होला, सोच्नुहोस् त। आजभोलि एन्जाइटी, डिप्रेसन जस्ता टर्महरू जेनजीले प्रयोग गर्ने गर्छन्, तर त्यो टर्मको सही उपयोग भने गर्दैनन्। डर, चिन्ता, एन्जाइटी भनेको मानसिक सोच हो, कुनै मानसिक रोग होइन। क्रिकेट त सबैले हेर्नु नै हुन्छ होला अथवा धेरै जसोले हेर्नुहुन्छ होला। क्रिकेट जगतका प्रमुख व्यक्ति विराट कोहली एक दिवसीय क्रिकेटमा सबैभन्दा छिटो 8000, 9000, 9000, 10,000 र 11,000 रनका साथ कुलमा 82 शतकका साथ ग्रेटेस्ट अफ the time हो। उही विराट कोहलीले आफ्नो एउटा अन्तर्वार्तामा भन्नुहुन्छ, I have the fear of losing and underperforming which motivates or pushes me to perform. Virat कोहलीले आफ्नो डरको अन्त्य गर्नुको साटो आफ्नो एन्जाइटीलाई च्यानलाइज गर्नुभयो, जसका कारण आज उहाँ को हुनुहुन्छ र कहाँ हुनुहुन्छ हामी सबैलाई नै थाहा छ। चिन्ता भनेको महाशक्ति हो। धेरैजसो मानिसहरूले यसलाई नकारात्मक रूपमा लिने गर्छन् र समस्या निम्ताउने स्रोत भनेर ठान्छन्, तर म भन्छु चिन्ता भनेको महाशक्ति हो, शक्ति हो, महाशक्ति हो। किन? किनभने चिन्ताले हामीलाई सजग बनाउँछ। यदि कुनै कुरालाई लिएर हामीहरू चिन्तित छौँ भने हामी त्यो कामप्रति गम्भीर हुन्छौँ। महान वैज्ञानिक, कलाकार, लेखकहरू आफ्नो कामलाई लिएर चिन्तित हुने गर्छन्, किनभने उनीहरू सफल हुन चाहन्छन्। तर याद गर्नुहोस्, चिन्ता पनि पानी जस्तै हो, थोरै भयो भने गाह्रो हुन्छ, धेरै भयो भने डुबाउँछ। यसलाई सकारात्मक रूपमा लिएर अगाडि बढ्ने हो भने हामी आफ्नो जीवनको हरेक सफलता चुम्नमा सफल हुन्छौँ। चिन्तालाई आफ्नो दुश्मन नठानौँ। मैले सुरुमा भने जस्तै म डराएकी छु, तर यो डर नै मेरो ऊर्जाको स्रोत हो। मलाई यसको अन्त्य गर्नु छैन, मलाई यसको सदुपयोग गर्नु छ र मेरो नयाँ पिँढीलाई यही सुझाव हो जसले असफलताको डरले गलत कदम उठाउने गर्छन्। चिन्ता, रिस, एन्जाइटी भनेको एक पलको भावना हो, तर हामी भावनाहरूको शिकार हुन्छौँ। यसलाई अन्त्य गर्ने क्रममा आफूलाई नरित्याम, यसलाई सँगसँगै अगाडि बढाएर आफूले चाहेको व्यक्ति बनौँ। धन्यवाद।
Thank you so much, Shagun. Now we proceed to our judges. If you have any questions for our contestant here.
Congratulations, Shagun. एकदम मिठो बोल्नुभयो तपाईँले। My question is, होइन, you might not need to give a medically correct answer, but what do you think so is difference between anxiety and tension?
Anxiety and tension.
And tension, like what do you think so? How these two things can be, I know they are correlated so many places, but how do you differentiate it in your understanding?
Thank you for your question. So anxiety basically means a sense of uneasiness. कुनै कुराको चिन्ता, जस्तै कि मलाई यो गर्नु छ, अनि kind of tension is also kind of same thing.
So I think they two things correlate. That's all.
Okay, thank you.
Sure. Hi, Shagun.
Hello, ma'am.
I want to ask you, as we all know, anxiety has been used a lot these days. I mean, is used a lot by people, sometimes misused. Do you or not think anxiety as a term has been misused in the recent times? And what do you think are the measures that one can take to overcome anxiety on a daily basis?
Okay. Thank you, ma'am. Yes, anxiety चाहिँ एकदमै अहिले केही कुरा सानो कुरा हुँदा पनि पिपुल युज लाइक कुनै कुराको सानो केही अनइजिनेस फिल हुँदा पनि मलाई त एन्जाइटी भयो यार भन्ने। So it is just a term जो कि मिसयुज नै भइरहेको छ, as you said. So measures to overcome, you can just do meditate गर्न सकियो। प्रपर स्लिप नपुगेको कारण पनि हामीलाई एन्जाइटी हुने हुन्छ। त्यसपछि proper diet and then mindfulness, यस्तो थुप्रै लाइक एक्टिभिटिजहरू पनि हुन्छ, and then deep breathing. So these all are the things that helps you to overcome from anxiety. Thank you.
Thank you so much, Shagun. I think there's one more question from our judges.
Okay.
Shagun, that was a very nice topic. I think the most, I would call it the hot topic, because I do have children at home, and whenever I say something to them, they say, "Mommy, malai anxiety na garnus na. Please don't give me anxiety. Don't give me," it, they don't use the word tension, but they say, "Ma ekdam anxious bhairacho छु, tapayile malai anxious create garirakhnu bhaecha." So rightly said, probably we need to channelize this word in the right direction. Would you say that one of the solutions to overcoming anxiety would be to develop, you mentioned one word, mindfulness, but kind of related to that, would you say that having some sort of an empathetic understanding towards people would definitely help you use the word anxiety in the right manner?
Thank you for your question. Yes, I do think like if we have someone with us, त्यो एन्जाइटी यस्तो हुन्छ, एन्जाइटी भन्नाले अनइजिनेस फिलिङ काइन्ड अफ त्यही नै भयो, बट पिपुल फेस एक्लोपना पनि हुन्छ। अनि त्यो एन्जाइटी सँगसँगै एक्लोपन भयो भने पनि it like increases. So if we have someone with us to sympathize or give empathy to us, त्यो एकदमै पिपुल हिल फ्रम it भन्ने मेरो धारणा छ। Thank you.
Do you know what empathy and sympathy is, both? Do you know the difference between that?
Empathy, sympathy like सहानुभूति दिनुभयो हजुर, अनि एम्पथी पनि kind of to motivate someone kind of thing.
सहानुभूति हो, हजुर। Empathy is putting yourself in the other person's shoes and understanding that from the other person's perspective. That is empathy. Eh? So मैले तपाईँलाई केही भन्दाखेरि मैले पहिला तपाईँलाई आफ्नो, मैले आफूलाई तपाईँको ठाउँमा राखेर अनि बोल्नुपर्छ। So that's what I'm saying. Would you consider that empathy would be really needed? Do you think that it would help in overcoming anxiety or not भन्ने कुरा हो?
Okay, अब empathy kind of being in someone's place अनि त्यही ठाउँमा बुझेर उसलाई सिम्पथाइज गर्नु। So of course it will help, किनभने हामी बुझ्न खोजिरहेछौँ अथवा बुझिरहेछौँ त्यो पर्सन कुन स्टेट अफ माइन्डमा छ, कस्तो फिल भइरहेको छ। सो त्यही बुझेर if you empathize someone भनेपछि it will help.
Okay, thank you.
Thank you so much, Shagun. Thank you for being here.